जनताको आक्रोश छ। केपी ओली भनौँ न रक्सी खाएको राँगो जस्तो भएका थिए, दमनकारी प्रवृत्ति बढेको थियो। यी पुराना दलहरूको जुन हैकम थियो त्यसलाई स्वाहा बनाइदियो। नेताहरू लखेटिए, गठबन्धनको सरकार थियो त्यसलाई घुँडा टेक्न बाध्य गर्यो। यो विरोध भड्किरहेको थियो, भूमिका खेलेको सकियो भन्न सकियो होइन।
त्यो इन्ट्रेस्टले पनि काहीँ न काहीँ भूमिका खेलेको हुन सक्छ भन्न सकियो विश्लेषण गर्ने कुरामा।
जनताले चाहे जस्तो सिस्टम ल्याउनुपर्छ। सेना छ, सशस्त्र प्रहरी छ, ती दलहरू नै बहिष्कृत भए, भण्डाफोड भएको छ, उनीहरू बहिष्कृत भएका छन्। अहिले ठुला दलहरू सबै कुना पस्ने स्थिति आयो, सबै जनताले उनीहरूलाई बहिष्कार गरे, अस्वीकृत गरे।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव पूर्व उप प्रधानमन्त्री सीपी मैनाली हुनुहुन्छ। सीपीजी, स्वागत छ।
बहुत धन्यवाद।
यो देशमा अनपेक्षित सत्ता उलटफेर भयो। स्थापित पुराना दलहरू आज गम्भीर किसिमको अस्तित्वको सङ्कटमा रहे। ओलीजीले भाग्नु पर्यो, देउबाजीले कुटाइ खानु पर्यो, आफ्नै घर आगलागी भयो, उनीहरूले आफ्नै जीवधनको रक्षा गर्न सकेनन्। तेस्रो जनताको त अर्कै कुरा भइहाल्यो। रातारात 24 घण्टाभित्र यस्तो उलटफेर कसरी सम्भव भयो? यो घटनालाई तपाईँले कसरी लिनुभएको छ?
यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो हठात भए जस्तो लागे पनि यो लामो गृह कार्यपछि यस्तो घटना घट्न गएको जस्तो मलाई लाग्छ। त्यसको कारण चाहिँ विशेष गरिकन जुन जुन दलका नाम लिनुभयो, जुन नेताहरूको नाम, तिनीहरूकै जनता राष्ट्र सिद्धान्त छोड्ने, जनता र राष्ट्रको विपक्षमा काम गर्ने र गल्ती सच्याउ भन्दा कहिले सचिन तयार नहुने, बरु सिद्धिन तयार हुने, सचिन तयार नहुने उनीहरूको जुन प्रवृत्ति रह्यो, त्यसबाट पीडित जनताको नाममा यो आक्रोश विस्फोटित भएको देखिन्छ। हुन त मैले नि 2075 सालदेखि नै सबै खाले देशभक्तहरू मिलौँ, देशमा बाह्य शक्तिको गतिविधि बढो, देशको अधोगमन बढिरहेको छ, देशलाई उद्धार गर्न सबै खाले देशभक्त शक्तिहरू साझा कार्यक्रममा मिलेर अघि जाउँ भन्ने पनि अहिलेसम्म पनि त्यो सानो साझा कार्यक्रममा सबै देशभक्तहरू मिल्ने कुरामा पार्सियल सफलता पनि मैले पाइनँ, होइन, आंशिक सफलता पनि होइन, पूर्ण नपाए पनि एक खाले शक्ति, देशभक्त शक्तिहरू जो हिजो राजा विरोधी पृष्ठभूमिका छन्, ती राजा विरोधी पृष्ठभूमिका देशभक्तहरूलाई पनि त्यति समेट्न मैले सकिनँ। त्यो धेरै हाम्रो आन्दोलनमा रहेका सङ्कीर्णता, पूर्वाग्रह, जडसूत्रले पनि त्यो गर्न दिएन र अरू विभिन्न शक्तिहरूले पनि त्यसलाई रोके। अब यस्तो भए पनि यिनीहरूको अब भनौँ न सिद्धान्त छोड्ने, जनता र राष्ट्रका हितमा आफ्नो सीमित स्वार्थ, आफ्नो स्वार्थ रक्षा गर्नको निम्ति राष्ट्र जनताका हितमा सौदेबाजी गर्ने र जनतामाथि विभिन्न ढङ्गले शोषण, उत्पीडन, गरिबी, महँगी, भ्रष्टाचार, व्यभिचार तमाम कुराहरू बढाउने काम गरे र त्यसलाई सच्याउन उनीहरूले पटक्कै इच्छा नराखिकन तिनै गलत कुरालाई बढाउँदै जाने क्रममा जनता आक्रोशित हुँदै आएका थिए। पछिल्लो पटक चीन भ्रमण भर्खरको यो यही भदौ महिनाकै भन्नुहोस् चीन भ्रमणपछि केपी ओलीले आफूलाई अत्यन्त विश्वमै प्रभावशाली भएको ठाने र त्यो भ्रमणले विश्वमा नेपालको नाम चम्कायो, मैले ठुलो सफलता पाएँ भन्दै आएर पछि अब उनीहरूको पार्टीभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि पार्टीमा सक्रिय हुने, सदस्यता दिएर सक्रिय हुने र प्रतिस्पर्धा गरेर नेतृत्वमा पुग्ने चाहना जो राखेको थियो त्यसलाई आफ्ना मान्छे उठाएर उनले त्यसलाई रोक्न सफल भए। त्यसपछि त केपी ओली भनौँ न रक्सी खाएको राँगो जस्तो भएका थिए। यस्तो उनको त्यो दमनकारी प्रवृत्ति बढेको थियो। त्यही बिचमा उनले यो जुन 22-23 वटा एपहरू, सामाजिक सञ्जालका एपहरू उनले जुन रोके हठात, त्यो रोक्दाखेरि उनले त्यसरी हठात रोक्दा जनताको तीव्र प्रतिक्रिया हुन्छ होला भन्ने सोच्दै सोच्दै सोचेनन्, यो उनको एउटा मूर्खता हो। दोस्रो, उनले त्यसरी जम्मै रोक्दाखेरि जनताको कम्युनिकेसनमा, सञ्चारमा, अध्ययनमा, अरू धेरै व्यवसायमा पनि यसले आघात गर्छ भन्ने विवेकै राखेनन् क्या जनतामा। अब यस्तो गरिसकेपछि अब यसलाई उनले पेलेरै जाने र खालि भने विदेशी कम्पनीहरूले नेपालमा दर्ता गरेन भएनन्, उनीहरूले ट्याक्स तिरेन भन्ने झुटो कुरा गरेर वास्तवमा आफू आफ्ना गलत क्रियाकलाप, भ्रष्टाचार, अनैतिकतालाई तिनीहरूको माध्यमबाट नेपाली जनताले एक्सप्रेस गरे, अभिव्यक्त गरे र त्यसलाई रोक्नुपर्छ भन्ने यो बिल्कुल नितान्त स्वार्थी कुराले मूर्खतापूर्वक अविवेकपूर्वक उनले जुन काम गरे त्यसले यो तत्कालको यो विरोध भड्क्यो हैन। त्यो पछि त्यही 23 गतेदेखि पहिले धेरै पहिलेदेखि नै केही समय अगाडिदेखि यो जेनजी पुस्ताहरूलाई उठाएर विरोधमा अगाडि बढाउने प्रयत्न भइरहेको पाइन्छ र त्यसको 2-4 दिनदेखि त यो त्यसको प्रयत्न थाहा पनि भएकै हो जेनजीहरूको आन्दोलन हुन्छ भनेर। र 23 गते 24 गते जुन आन्दोलन भयो, अब त्यसले नै यी पुराना दलहरूको जुन हैकम थियो त्यसलाई स्वाहा बनाइदियो। र के देखियो भने यो आन्दोलनले अब धेरै अब जस्तो भनौँ विभिन्न दल काङ्ग्रेस, एमाले, माओवादी यसका नेताहरू लखेटिए। अब नेताहरूका घरमा तोडफोड आगजनी भयो। अब ती दलहरूको कार्यालयमा तोडफोड भए। अब कतिपय जिल्ला जिल्लामा पनि उनीहरूसँग सम्बन्धित कार्यालयहरूमा चाहिँ तोडफोड भए। के देखियो भने उनीहरू जनताबाट उनीहरू यी दलहरू काङ्ग्रेस, एमाले, माओवादी, यस आदिहरू यिनका कतिपय नेताहरू उनीहरूबाट बहिष्कृत छन्, जनताले स्वीकार गर्दैन भन्ने कुरा त्यसले देखियो। अनि त्यति मात्रै नभएर अब काठमाडौँमा त अब ठुल्ठुला भन्न अब संसद भवन, अब यो चाहिँ सिंहदरबार प्रशासन केन्द्र, सर्वोच्च अदालत, अख्तियारको कार्यालय, सबै राष्ट्र ब्याङ्क, यी सबैमाथि आगजनी भए, काहीँ धेरै नोक्सानी भए, काहीँ तोडफोड आगजनी भए।
सर्वोच्च अदालत, अख्तियार कार्यालय सबै नै ध्वस्त भएको छ। राष्ट्र ब्याङ्क, अब निजी क्षेत्र व्यवसायीहरूका पनि सबै आगजनी गरिएको छ।
त अनि त्यति मात्रै नभएर यी अघि भनिएका नाम दलका कैयौँ नेताहरू कमसेकम 100 भन्दा बढी 200 जति नेताहरूका घर पनि तोडफोड भए। त अब यो तोडफोड हुने कुरा अहिले पनि जिरो भइसकेको छैन, टोटल्ली रोकिएको छैन भने यो गडबडी गर्ने कुरा चलिरहेको छ। नेपाली सेनाले राति 10 बजेदेखि सुरक्षाको जिम्मा लिएकोले अलिकति त्यो कन्ट्रोल भए पनि त्यो पूर्ण अन्त्य भएको छैन। र यो किसिमको जुन एउटा स्थिति हो, यो स्थिति यी दलहरूका को कुशासनले गर्दा यिनीहरूको खास गरिकन अहिलेको रुलिङ पार्टी, अहिले प्रधानमन्त्रीको पार्टी नेकपा एमाले, त्यसको प्रधानमन्त्रीको मिसरुलले गर्दा उनको अहङ्कार, उनको घमण्ड, उनको पार्टीभित्र पनि मान्छे विरोधीलाई पेल्ने, अरूलाई पनि व्यवस्था गर्ने र पुरै चक्रवर्ती सम्राटले जस्तो काम गर्ने जुन ढङ्गले काम गरे र त्यसलाई काङ्ग्रेसले सहयोग गर्यो। अब अरूहरूले पनि त्यसको भनौँ न ठोस तथ्य र तर्कको आधारमा त्यसको कडा प्रतिवाद गर्नुको सट्टामा उनीहरूबाट सहकार्य गर्ने, लाभ लिने पनि प्रयत्न प्रतिपक्षले पनि गर्यो। यस्तो स्थितिमा यो भनेका सत्ता पक्षमा रहेका पनि प्रतिपक्षमा रहेका पनि सबै दलहरू चाहिँ जनताबाट बहिष्कृत भएर यो ठुलो भनौँ न एक किसिमको ठुलो हिंसात्मक प्रतिवाद भयो। यसमा धेरै धेरै नहुने नहुने कामहरू पनि भए र यसले चाहिँ यस्तो गरिदियो कि यो जुन काङ्ग्रेस एमालेको यो अनौठो यो भनौँ न बिरलै हुने एउटा गठबन्धनको सरकार थियो, त्यसलाई घुँडा टेक्न बाध्य गर्यो। ती दलहरू नै बहिष्कृत भए। अहिले सोसाइटीमा त्यो देखेको छ र यो हुनुको पछाडि दलहरूकै गलत नीति, गलत काम, जनविरोधी नीति, जनविरोधी काम, राष्ट्रविरोधी नीति, राष्ट्रविरोधी कामहरू नै त्यसको निम्ति मूलत जिम्मेवार छन्। अब त्यसमा जनताको आक्रोश छ। अब यसरी अहिले एउटा परिवर्तनको यो कुशासनको, अब यी खास गरी यी संसदवादी दलहरूको कुशासनको तीव्र अस्वीकार, प्रतिवाद, भण्डाफोड भएको छ। उनीहरू बहिष्कृत भएका छन् अहिले, होइन? त यो एउटा महत्त्वपूर्ण काम हो। यो यसमा धेरै अनपेक्षित ढङ्गका नहुनुपर्ने क्षति र क्षय पनि भएका छन्। तर यस्तो आन्दोलन विरोध प्रतिवादमा केही केही हानि नोक्सानी त हुन्छन् नै, तर त्योभन्दा बाहिरका पनि दुखदायी घटनाहरू त भएका छन्। तर यो घटना चाहिँ दलहरूकै कारणले गर्दा यस्तो भयो। धेरैले चाहिँ यी दलहरूलाई भनेका थिए, अन्तर्राष्ट्रिय पत्रकारहरूले पनि भनेका थिए कि नेपालका दलहरूले कि सचिनुपर्छ कि सिद्धिनुपर्छ।
भनेर धेरैले अब्जर्भेसन गरेका हुन्। हामी आफैले पनि उनीहरूलाई पटक पटक भनेका हौँ कि यो बाटोमा गयो भने यसबाट सच्चो फिर्ता हौ, होइन भने सिद्धिनुपर्छ भनेकै हो। तर उनीहरूले जनताको चेतनालाई, जनताको बुझाइलाई, जनताको प्रतिवादलाई भनौँ न बेवास्ता गर्ने र गलत कुरालाई थोपरिरहने काम गरेको हुनाले यो दुःखद स्थिति होइन, यो अवस्था पैदा भएको हो। अब यसमा अब यसलाई कसरी यो अवस्थाबाट अहिले एक किसिमले भन्ने हो भने शान्ति सुरक्षाको लागि त सेना छ, सशस्त्र प्रहरी छ, उनीहरूले अहिलेसम्म पनि त्यो काम गर्न सक्लान्। तर पोलिटिकल भोइड सुरु भयो होइन। अहिले एउटा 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 रिक्तता देखियो, शून्यता देखियो। अब यी दलहरू, ठुला दलहरू सबै कुना पस्ने स्थिति आयो, सबै जनताले उनीहरूलाई बहिष्कार गरे, अस्वीकृत गरे। अब सबै नेताहरू कुटिए पिटिएर भागेर चाहिँ अब सुरक्षा निकायको सुरक्षामा उनीहरूको आश्रयमा बस्नुपर्ने स्थिति छ। उनीहरू जुन ढङ्गले 23 गते जुन ढङ्गले हाम्रो यो जेनजी पुस्ताका युवा किशोर किशोरीमाथि जुन ढङ्गले गोली वर्षा गरेर लगभग अहिलेसम्म देखिएको 20-21 जना जति भए किशोर किशोरीहरूको अब यो त्यस पुस्ताका मानिसहरूको जुन हत्या भएको छ, नृशंस हत्या, अमानवीय हत्या होइन, एउटा शत्रु मुलुकले अर्को मुलुकमा गएर गरेको हत्या जस्तो गरी जुन हत्या भएको छ, यसको निम्ति जो जो भित्री रूपमा परिचालित भएर जो जो त्यसमा संलग्न भए पनि त्यसको बाहिरबाट देखिएको जिम्मेवार भनेको त यो गठबन्धन सरकार नै हो, केपी ओलीको सरकार नै हो, रमेश लेखक गृहमन्त्री भएको सरकार नै हो। त उनीहरूले पहिलेको जसरी सामान्य सुरक्षा व्यवस्था गर्दै गएको भए पनि र ती सुरक्षाका सबै नियमहरू प्रयोग गर्दै गएको भए पनि यति ठुलो यो अमानवीय हत्याकाण्ड नगरिकन पनि सामान्य बल प्रयोगले पनि त्यसलाई उनीहरूले कन्ट्रोल गर्न सक्थे। त्यो कुरा हामी अनुभूत गर्न सक्छौँ। र यो चाहिँ एउटा शत्रुवत प्रहार गरिने प्रहार अनि शत्रुवत ढङ्गले वीर शत्रुलाई समाप्त गरिने ढङ्गले जुन हाम्रो जेनजी पुस्ताका आन्दोलनकारीमाथि प्रहार गरियो, बडो निन्दनीय छ र जति निन्दा गरे पनि पुग्दैन। यसको निम्ति चाहिँ सम्बन्धित अधिकारी, प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री लगायत जो जो सम्बन्धित छन् उनीहरूलाई माथि मुद्दा चलाइनुपर्छ यो होइन, यो नरहत्याको, यो नरसंहारको मुद्दा चलाइनुपर्छ यिनीहरूमाथि। यो सामान्य किसिमको त्रुटि नभएर भयानक त्रुटि हो। एउटा यो कुरा छ, यसको जाँचबुझ हुनु पर्यो, को को अपराधी छन् तिनीहरूलाई एक्सपोज गरिनु पर्यो। र त्यसपछि अहिले सबभन्दा ठुलो कुरो जो यिनीहरू सबै बहिष्कृत भएपछि, प्रधानमन्त्री पनि हटेपछि राष्ट्रपतिको भवनमा पनि आगो लाग्ने, राष्ट्रपतिको निजी घर पनि ध्वंस गरिने स्थितिले राष्ट्रपतिको पनि राष्ट्रपति भइरहने कुनै नैतिकता देखिएको छैन। सुनिन्छ राष्ट्रपतिले राजीनामा दिइसकेका छन्, तर टेक्निकल कारणले सार्वजनिक भएको छैन। के हो त्यो मैले भन्न सक्दिनँ, तर पनि उनी नैतिक रूपले राष्ट्रपति रहिरहन सक्ने स्थितिमै छैनन्। उनी पनि बहिष्कृत भित्रमा परेका छन्। यहाँसम्म कि पूर्व राष्ट्रपति विद्यादेवीको घरमा पनि हमला भयो, आक्रमण भयो भन्ने सुनिन्छ होइन। यसले उनी पनि जतिसुकै गरे पनि उनी पनि बहिष्कृत मध्येकै समूहमा परेको देखिन्छ। यस्तोमा अहिले देखिएका यी जेनजी पुस्ताका केही आन्दोलनकारीहरू त्यसलाई भित्रभित्रबाट सहयोग गर्ने त देखिन्छ। अब धेरैबाट अहिलेसम्म प्रकाशित भएको छ, त्यसलाई भित्रभित्रबाट सहयोग गर्ने अब रासोपा लागेको छ भन्छन्। अब यो त जाँचबुझले पछि बताउने हो। नेकपा माओवादीको यसको ठुलो हात छ भन्छन्। कतिपय अरू आन्दोलनकारी अभियन्ताहरू, व्यक्तिगत रूपले देखेका अभियन्ताहरू र उनको जनशक्ति पनि परिचालित छ भन्छन्। कतिपय आफूलाई राष्ट्रवादी भन्नेहरूका जनशक्ति पनि यहाँ लागेका छन् भन्छन्। यो त सबै पछि अध्ययनले होइन, यो एउटा शक्तिमान न्यायिक आयोग बनेर त्यसले छानबिन गर्यो भने को को इन्भल्भ थिए भन्ने कुरा त्यो देखिन्छ। तर यस्ता शक्तिहरूको ब्याकफोर्सबाट यो जेनजी पुस्ताकाहरूको नाममा जे जति भयो यो तोडफोडमा जम्मै अब जेनजी पुस्ताका मानिसहरूले भन्छन् हाम्रो तोडफोड गर्ने कुनै नीति छैन, अब हाम्रो
सार्वजनिक सम्पत्तिमा क्षति गर्ने हाम्रो उद्देश्य थिएन भनिरहेछन्,
छैन भन्छन्। अब रवि लामिछाने जस्तो हाम्रो थिएन भनेर भनिसकेका छन् उनीहरूले, तर पनि उनीहरूकै नामबाट निकालियो भने उनीहरूकोमा प्रशस्त घुसपेट भएको देखिन्छ।
उसलाई निकाल्ने उद्देश्य पनि हाम्रो होइन भनिरहेछन्।
यी घुसपेट हुने तत्त्वहरू नेपालका पनि छन् अथवा छन्, अरू पनि छन् कि यो त जाँचबुझले नै बताउने कुरा हो। यस्तो ढङ्गले यो भित्र यो विरोधको प्रतिरोधको विस्फोट हुँदा अब त्यसले सत्ताधारीहरू, संसदवादीहरू, नेता, उनीहरूको आवास, उनीहरूको कार्यालयमाथि प्रहार त हुन्थ्यो नि, तर त्यो जुन अस्वाभाविक ढङ्गले प्रहार भयो त्यसमा घुसपैठको ठुलो भूमिका होला भन्ने मलाई पनि लाग्छ।
शिवजी, ठ्याक्कै तपाईँलाई यहाँ रोकेर अब अलिकति पर्गेलौँ गहिरो ढङ्गले नै, किन तपाईँ परिपक्व एउटा अनुभवी राजनीतिज्ञ हुनुहुन्छ, देशको संयन्त्रलाई पनि राम्रो बुझेको नेता हुनुहुन्छ, आफै उप प्रधानमन्त्री भइसकेको व्यक्तित्व, तपाईँलाई धेरै कुरा जानकारी पनि हुन्छ। एक थरी मानिसहरूले के भनिरहेका छन् भने केपी ओलीले चीनमा भ्रमणमा जुन खालको भेटघाट, छलफल, कुराकानी, त्यहाँको परेड, यी सबै कुरालाई निहालेर जसरी एउटा सम्बन्ध र कुराकानी अगाडि बढाए, त्यसबाट आक्रोशित भएको अमेरिका, त्यसबाट आक्रोशित भएको, असन्तुष्ट भएको भारत ओलीलाई प्रधानमन्त्री देखिरहन चाहँदैनथ्यो। उनले चीनमा गएर जुन नेपालवादी राष्ट्रवादी धारणा राखे भनिन्छ, विशेष लिपुलेक लिम्पियाधुराको कुरा जसरी उठाए, जसरी बिआरआईको प्रसङ्ग भयो, जसरी चीनको सुरक्षा रणनीतिसँग जोडिए भन्ने कुराहरू आए, यी कुराबाट आक्रोशित भएको अमेरिका र असन्तुष्ट भएको भारत उनलाई यो देशको बागडोरमा हेरिरहन चाहँदैनथे। त्यसको परिणामस्वरूप यो स्थिति भएको हो भन्ने एक थरी बुझाइ छ। अर्का थरी बुझाइ के छ भने यो केही पनि होइन, समग्र निराशा र ओलीको आफ्नो रवैया को कारण उत्पन्न भएको आक्रोशले निर्माण गरेको परिस्थिति हो भन्ने अघि तपाईँले पनि भन्नुभयो, धेरै मान्छेको यो कोण पनि छ। अर्को कोण के छ भने यिनले पश्चिमाको आडमा जुन खालको क्षेत्रीय बदलिँदो अहिलेको नयाँ शक्ति केन्द्रहरूमाथि धावा बोल्ने कुचेष्टा गरे, दुस्साहस गरे, त्यस पछाडिको परिणाम हो यो भन्ने पनि छन्। केपी ओलीमाथि स्वदेशी र विदेशी शक्तिहरूलाई जोडेर एकैपटक धेरै खालका विश्लेषण र अनुमानहरू भएका छन् यो आन्दोलनसँग जोडेर। ठ्याक्कै तपाईँले कसरी लिनुभएको छ यो विषयलाई, कसरी लिनुहुन्छ?
बडो महत्त्वपूर्ण छ। मैले नदोहोऱ्याइकन भन्ने नि, म तपाईँको तेस्रो कोटिको विश्लेषणको निकट मेरो विश्लेषण छ। तेस्रोको
तेस्रो भनेको उनी पश्चिमाको उक्साहटमा नयाँ बन्ने शक्तिहरूमाथि हप्की दप्की सुरु गरे भन्ने यो चाहिँ महत्त्वपूर्ण हो तपाईँको विचारमा।
गरे भन्ने छ। यस्तो एउटा कुरा यो चाहिँ मेरो विचारमा यो तथ्यको बढी निकट छ। पहिलो कुरो त केपी ओलीले चिनमा गएर जे जे गरे ती सबै चाहिँ एकदम ठिक गरे भन्ने जे नेपालमा एमाले जनहरूले उनका झोलेहरूले जुन प्रचार गरिरहेका छन्, झोले मैले उनीहरूकै शब्द प्रयोग गरेको, मेरो निजी शब्द होइन। एमाले नेतृत्व र झोलेहरूले जुन प्रचार गरेका छन् त्यो सर्वथा पूर्णतः सही होइन। एउटा कुरा सही हो कि केपी ओलीले 1816मा भएको सुगौली सन्धि अनुसार कालीपूर्वका जमिनहरू लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालका भूमिहरू हुन् र यसमा हाम्रो पूर्ण सार्वभौम सत्ता छ भनेर जो उनले प्रष्टतापूर्वक राखे, यो ठिक गरे, यो ठिक होइन। अब यो आफ्नो भूमि जो उनी नै प्रधानमन्त्री भएको बेलामा ती भूमिहरू समेटेर नक्सा पनि प्रकाशित गरिएको थियो 2017 सालको जेठतिर। अब त्यो कुरा उनले त्यो त्यहाँ राख्नु त्यति ठुलो बहादुरी कुरा पनि होइन। उनले जो राख्नुपर्ने थियो राखे, त्यो ठिक छ होइन। दोस्रो कुरा के भने अरू दुईटा कुरा चाहिँ उनले बुद्धिमानीपूर्वक राखेनन्, त्यो डिप्लोमेटिक कुराहरू भएनन्, समाधानमुखी कुराहरू थिएनन्। यो कुरामा नेपालीहरूको ध्यान जानुपर्छ। दोस्रो कुरा भनेको के भने तेस्रो पटक अस्ति गएको भदौ 3 गते भारतका चीनका परराष्ट्र मन्त्री वाङ यी इन्डिया आउँदा भारतीय अधिकारीसँग बसेर चीन र भारतको बीचमा तेस्रो पटक लिपु भन्ज्याङको बाटो प्रयोग गरेर सीमा व्यापार गर्ने सहमति गरे। मैले लामो नजाँदा तेस्रो पटक भनेको पहिले 1954मा भएको थियो पहिलो पटक, जो त्यस बेला नेपाल सरकारले थाहै थिएन होला। दोस्रो पटक 2015मा भुइँचालो गएको साल भयो, मोदी इन्डियामा गएको बेला, त्यो थाहा भएपछि नेपालले विरोध गर्यो, चीनले रेस्पोन्स गर्यो, तर इन्डियाले अहिलेसम्म त्यसको जवाफै पठाएको छैन।
र अहिले तेस्रो पटक चाहिँ नयाँ स्थितिमा नेपालको भूराजनीतिमा अलिक परिवर्तन आइरहेको अवस्थामा अहिलेको यो जुन सहमति बनेको छ, यद्यपि भनौँ न त्यो पहिलो केपी ओलीको स्टेटमेन्टले नै भनिसक्यो कि लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालका अभिन्न अङ्ग हुन्, सार्वभौम भूमि हुन् भनिसक्यो होइन। त्यसपछि दोस्रोमा उनले तेस्रो पटक पनि जो नयाँ स्थितिमा त्यो सम्झौता चीन भारतले गर्न पुगे, उनले त्यो नेपालको भूमि हुँदा हुँदै हामीले कुरा राख्दा राख्दै तपाईँहरूले हामीहरूलाई भारत चीनले हामीलाई थाहा नदिई, हामीलाई संलग्न नगराई, हाम्रो सहमति बेगर जुन यो व्यापार सन्धि गर्यो यसमा हाम्रो आपत्ति छ भन्नुपर्ने हो। किन भूमिको कुरा त पहिले भनिसक्यो, भूमि हाम्रो आउनुपर्छ, हाम्रो हुँदाहुँदै पनि हामीसँग गरेको हामी त्यसमा कुनै न कुनै किसिमले हामीले बाटो खोज्थ्यौँ होला भन्ने उनको त्यो पोजिटिभ कुरा हुन्थ्यो। त्यो त्यसको विरोध उनले विरोध के भने यो सन्धिलाई तपाईँहरूले इनएक्टिभ गर्नुहोस्, यसलाई निष्क्रिय बनाउनुहोस्, व्यापार रोक्नुहोस् भने। अनि यही कुरो चाहिँ अहिले भारत र चीन बिचको सम्बन्धमा यही चाहिँ रोक्न नसकिने कुरा हो। अहिले पछिल्लो बेलामा भनौँ, पहिले 10-15 वर्ष अगाडिदेखि भारतले अमेरिकाले भारतलाई साथमा लिएर चीनको विरोधमा, उसले चीनलाई उसले दुश्मन मान्ने र उसको विरोधमा भारतले प्रयोग गर्ने उसको रणनीति हो। भारतले पनि आफ्नो प्रतिद्वन्द्वीको विरोधमा अमेरिकाले पनि लडिदियो भने मलाई सजिलो हुन्छ भने उसले पनि त्यही बाटो अपनाएका थिए। उनीहरूको यो चीन विरोधी सहकार्य र गठबन्धन निकै अगाडि बढेको थियो। तर डोनाल्ड ट्रम्प 2020 को जनवरीदेखि यिनले जिम्मेदारी राष्ट्रपतिको लिएपछि उनले चीन अब अमेरिका धेरै ठुलो 39 ट्रिलियन डलरको ऋणमा परेको अवस्थामा अब उनले America make great America again भनेर मेगा प्रोजेक्टद्वारा उनले चाहिँ अमेरिकालाई नै धनी बनाउने, बलियो बनाउने उनले जुन नीति सुरु गरे र त्यसमा त्यसो गर्दा उनले विदेशी सामानहरूमा भन्सार ट्याक्स बढाउने नीति लिए होइन। अब यो नीतिको क्रममा अब जो रुस युक्रेनको द्वन्द्व जुन भयो 22 फरवरीदेखि, अब त्यसमा उनीहरूले रुसलाई वास्तवमा यो रुस युक्रेनको भने पनि यो अमेरिका नाटोसँग रुसको द्वन्द्व हो र अमेरिका रुसलाई त्यसमा कमजोर बनाउनको लागि धेरै किसिमका प्रतिबन्धहरू, स्याङ्सनहरू अमेरिकाले रुसमाथि लगाएको छ, जसमध्ये उसको तेल र ग्यास उसले अरू मुलुकले रुसको तेल र ग्यास नकिनिदिउन् ताकि त्यसबाट आएको धन उनीहरूले युद्धमा लगाउन नसकुन् भन्ने उनीहरूको दृष्टिकोण हो। त भारतले आफ्नो आवश्यकताले गर्दा रुसको तेल ग्यास चाहिँ सस्तो मूल्यमा, अलिक सहुलियत मूल्यमा उनीहरूले किन्ने उनीहरूको आवश्यकता बन्यो, उनीहरूले किने। अरू हिसाबमा रुससँग उनीहरूको डिफेन्स रिलेसन, हतियारको किनबेच हुने कुरा त आफ्नो ठाउँमा छँदैछ, यसमा यो फ्याक्टर पनि जोडियो। र अनि यो अमेरिका उसले चाहिँ यो रुस अमेरिकाले रुसले चाहिँ यो युक्रेनको अथवा नाटोको अमेरिकाको विरुद्धमा जुन लडिरहेको छ यसमा रुसलाई कमजोर बनाउन उनले भारतलाई भन्यो कि तेल नकिन्नुहोस्, चिनलाई भन्यो कि तेल नकिन्नुहोस्। चिनले पनि आफ्नो आवश्यकतामा गयो, उनीहरूको कुरा टेरेनन् र भारतले पनि मोदी सरकारले पनि त्यो टेरेनन् कि आफ्नो आवश्यकता हो, हाम्रो आफ्नो ऊर्जा आवश्यकता पूर्ति गर्न हामीले सस्तोमा तेल पाउँदा किन नकिन्ने अनि उनीहरूले किनिरहेर त्यो किने बापत चाहिँ भारतीय सामानमा उसले 15-25% ट्याक्स लगाइरहेको अवस्थामा यदि तिमीहरू अगस्त 27 तारिक 2025 सम्ममा रुसबाट तेल किन्ने कुरा छोड्दैनौ भने तिम्रो जुन वस्तुहरू जो अमेरिकामा निर्यात हुन्छन् तिनीहरूको भन्सार मूल्य, भन्सार शुल्क चाहिँ 50% हुन्छ भनेर लगायो र त्यो 50% उनले नतिरी, त्यो फिर्ता नलिएपछि, भारतले नलिएपछि उनीहरूले त्यो 50% ट्याक्स लगाइरहेका छन् र त्यो ट्याक्स चाहिँ उसले घटाउने पक्षमा छैन र उसले अझ त्यसलाई सुदृढ गर्ने, फैलाउने पक्षमै छ। र त्यस्तो हुँदा त्यसले भारतको अर्थतन्त्रमा ठुलो असर गर्ने भयो, किनभने त्यो जति सामान हुन्थ्यो अब त्यहाँ महँगो भएपछि 50% ट्याक्स लगाउने भएपछि धेरै सामान नजाने भए, त्यसकारण अमेरिकी आयातको निम्ति जुन सामान उत्पादन हुन्थ्यो ती कम उत्पादन हुने परे, मजदुरले कम, फ्याक्ट्री कम चल्ने परे, बन्द हुने परे, बेरोजगारी बढ्ने पर्यो, भारतको निर्यात घट्ने पर्यो र आयात मात्रै बढ्ने पर्यो। त यो स्थितिले भारतको अर्थतन्त्र डामाडोल हुन सक्ने एउटा खतरा पैदा भएपछि उनीहरूले भारत चिन्तित भएन र अब उनीहरूले चाहिँ अब जतिसुकै दबाब दिए पनि आफ्नो खुट्टामा उभिन्छौँ भनेर विदेशबाट पुँजी निवेश बोलाउने, जस्तो जापानबाट उनीहरूले 4-5 अरब डलरको पुँजी निवेश गर्ने कुरामा सहमति गराएका छन् र त्यसरी प्रडक्सन पनि बढाउने र त्यो ठुलो व्यापार मध्येको एउटा चिनसँग हुने पनि व्यापार हो। चिनसँगको अर्बौँको व्यापारमा उनीहरूलाई अर्बौँको घाटा पनि छ। त्यसलाई चिनले पनि भारतले चाहिँ उत्पादन गरेर चिनमा सामान पठायो भने हामी किन्दछौँ भनेर उनीहरूले व्यापार घटाउनको लागि उनीहरूले प्रोत्साहित गरिरहेको अवस्था हो यो। अनि त्यस्तो भयो भने मात्रै अमेरिकाको जुन आर्थिक दबाब छ त्यसबाट भारतले राहत पाउँथ्यो। त्यो पाउनको निम्ति चिनसँग व्यापार हुनु पर्यो। अब उत्पादन त जापानबाट उनीहरूले 5 अर्ब डलर जतिको लगानी इन्भाइट गरे फोरेन FDI, त्यसले अब 1-1.5 वर्षपछिदेखि उत्पादन सुरु होला। अनि त्यो व्यापार गर्ने ठाउँ भनेको ठुलो ठाउँ भनेको चिन हो। चिनसँग उनीहरूको ठुलो लार्ज स्केलमा व्यापार गर्ने ठाउँ छैन, बाटो छैन। उनीहरूसँग सिक्किमको नाथुला घाँटी छ जो अल वेदर पास होइन, त्यो चाहिँ हिउँदमा चल्दैन, 3-4 महिना 5 महिना मात्रै चल्छ, फेरि हाई अल्टिच्युड छ, त्यसबाट ठुलो व्यापार नियमित भइरहँदैन। अनि त्यही कारण त्यो पश्चिमको जुन लिपुलेक नै उनीहरूको निम्ति चाहिँ अब कम हाइट भएको र उता चिनपट्टि सम्म पठार भएको हुनाले त्यो बाटो उनीहरूको निम्ति भाइबल छ र उनीहरूले अहिलेको नयाँ परिवेशमा अमेरिकाको दबाबबाट आर्थिक अब्स्ट्रक्सनबाट निस्किनको निम्ति भारतलाई त्यो बाटो पहिलेको भन्दा ठुलो व्यापारको निम्ति परिचालन गर्ने आवश्यक भयो।
छोटकरीमा जाउँ न सीपीजी।
चिनलाई पनि त्यो एउटा अवसर हो कि अमेरिकापट्टि झुकिरहेको भारत चाहिँ व्यापार गर्न चिनको निकट आउँदा उसले पनि त्यो उसको प्रस्तावलाई अस्वीकार गर्न नसक्ने भयो होइन, ताकि सम्बन्ध होस्। त्यस्तो हुँदै गयो भने चीन भारतका ठुल्ठुला समस्याहरू पनि पुराना कागजातको अध्ययन र गिभ एन्ड टेकको आधारमा सीमा समस्या पनि हल हुन सक्ने एउटा सम्भावना पनि रहेको र ठुलो मुलुक अमेरिकाले चिनको विरोधमा भारतलाई प्रयोग गर्दा चीनमाथि पनि जुन ठुलो प्रेसर दबाब सिर्जना हुन्छ त्यसबाट पनि मुक्त हुने भएको चिनको पनि त्यो आवश्यकता भयो। त्यो यो आवश्यकतामा पहिले पनि उनीहरूले नसोधी गरे हाम्रो विरोध रह्यो, यसरी पनि नसोधी गरे हाम्रो विरोध रह्यो, तर पहिलेभन्दा अहिले उनीहरूलाई व्यापार अत्यन्त आवश्यक छ त्यो बाटोबाट। यस क्रममा केपी ओली प्रधानमन्त्रीले त्यहाँ भन्दा हाम्रो भूमिमा तपाईँहरूले हामीलाई नसोधी, हाम्रो संलग्नता बेगर, सहमति बेगर जुन सम्झौता गर्नुभयो यो प्रक्रियाको यसको हामी घोर आपत्ति गर्दछौँ भन्नुपर्ने हो। किनभने त्यो जमिन त हाम्रै हो, त्यो पाउनुपर्छ पहिले एक नम्बरमा भनेपछि दुई नम्बरमा त्यो प्रक्रियामा आपत्ति जनाउनु पर्ने हो। केपीले प्रक्रियामा आपत्ति भन्दा उनले केमा व्यापारमा आपत्ति जनाए।
व्यापारमा आपत्ति जनाए,
यो वास्तवमा यो अहिले पनि व्यापार हुँदैन, पछि हाम्रोमा आयो भने पनि व्यापार हुँदैन भन्ने टाइपको उनको कुरा भयो।
त्यो चाहिँ अमेरिकी इन्ट्रेस्टसँग मिल्दो कुरा थियो।
त्यो भएपछि त्यसमा चाहिँ अमेरिकालाई साथ पुग्यो त्यसले, किन अब भारतलाई घुँडा टेकाउन त व्यापारको बाटो भएन भने त भारतलाई दबाउन घुँडा टेकाउन सजिलो हुन्छ। यो अमेरिकालाई खुसी गर्ने नीति भयो र यो अमेरिकाको हितको कुरा भयो होइन। अनि यस्तो भएपछि अब यो यस्तो हुँदा अब चिनको पनि हितको कुरा भएन। चिन र भारत निकट आउनु चिन भारतकै हितमा हो र एसियाकै हितमा हो, नेपालकै पनि हितमा हो। अब यो उनीहरूले पनि मन पराएन र इन्डियाले यसलाई टु मच लियो। पहिले त जमिन फिर्ता गर्ने कुरा मात्रै थियो, अब
नै रोक्ने कुरा भएपछि
व्यापार नै रोक्ने कुरा भएपछि त अब उनीहरूको विरोध बढ्यो, त्यो यो एउटा र त्यो यो विरोध बढोस् भनेर अमेरिका पनि चाहन्छ। यो अमेरिका त्यो विरोध नेपालको चिनसँगको विरोध बढोस्, भारतसँगको विरोध पनि बढोस् भन्ने चाहन्छ र त्यसो गरेर ऊ त्यो विरोधलाई मिलाउने नाउँमा नेपालमा आउन सक्ने सम्भावना बढ्छ कि भनेर पनि उनीहरूले हेर्न सक्ने ठाउँ छ।
यसलाई बल पुग्ने वक्तव्यहरू त आइ नै सके, आइराखेकै छन्।
उसले जस्तो रुस युक्रेन द्वन्द्वमा अमेरिकाले मिडिएसन गरे जस्तै यहाँ पनि अमेरिकालाई बोलाउनुपर्छ, यहाँकै पनि यही गठबन्धन सरकारका मन्त्रीहरूले पनि भनिसके होइन। त्यो यस्तो भएर सिधै होइन आफूलाई दुःख हिजोको मित्र अमेरिकालाई साथ दिने गरी यो जुन लिपुलेकमा उनले कुरा गरे होइन, अब त्यो उनले बिजायो र त्यसलाई हिजोको विरोधलाई भन्दा तिखो ढङ्गले इन्डियाले लिएको देखिन्छ। र तेस्रो कुरो त अब चिन नेपालकै कुरा गर्ने हो भने चिनले पटक पटक नेपाल भारतको सीमा सम्झौता तपाईँहरू दुईटाको कुरा हो, तपाईँहरू मिलाएर गर्नुहोस्, तपाईँ आफै वार्ताबाट हल गर्नुहोस् भनेर उनीहरूले भन्दै आएकोमा एकचोटि केपीले पनि अब यो सीमा सम्झौता भारत नेपालको गर्नु तपाईँ चिनको ठुलो सहयोगको अपेक्षा गर्छौँ भनेर फेरि त्यो केटाकेटीको रोडाइ गरे। यो यसो हुँदा के भयो भने त्यो त्यसो गरेपछि त्यसबाट भन्नु पर्थ्यो के भने अब नेपाल र भारत चिनका जमिनहरू जोड्ने त्रिपक्षीय बिन्दु होइन, तिनटै देशको भूमि जोडिने त्रिपक्षीय बिन्दु चाहिँ हामी तिनटै मुलुकहरू मिलेर मात्रै छुट्याउन सक्छौँ। पहिले 2019 सालमा नेपाल चिनको सीमा डिमार्केसन गर्दा टिङ्करमा त्यो सीमा गाड्दा त्यस बेला इन्डियन प्रतिनिधिलाई बोलाउँदा ऊ नआएको हुनाले टिङ्कर भन्ज्याङमा चीन र नेपालको सीमा छुट्टिने एक नम्बर पिलर गाडेको छ। त्यसपछि चीन भारत र नेपालको सीमा जोडिने भूमि जोडिने पोइन्ट कुन हो भनेर दुईटाले चीन नेपालले मात्रै खुट्याउन पहिल्याउन उचित नहुने हुनाले त्यो खाली रहेको थियो। अहिले पनि अब चीनको सहभागिता बेगर त त्यो कुरा त हुँदैन। अनि यो कुरा भन्नु कि तिनटैको सहभागिता बेगर त सम्भव हुन्न। यो त्रिदेशीय बिन्दु आइडेन्टिफाई गर्न, पहिचान गर्न तपाईँहरूको सहयोग अपरिहार्य छ र हामी तपाईँहरूको सहयोगको ठुलो अपेक्षा गर्दछौँ भन्ने कुरा गरेको भए अब त्यो त्रिदेशीय बिन्दु छुट्याउन चिनले पनि भूमिका खेल्दैन भनेर भन्न त चिनलाई पनि अप्ठ्यारो पर्थ्यो, त त्यो सही कुरा पनि हुन्थ्यो। अब त्यसो गरेको भए सायद केपी ओलीले राष्ट्रपति सी जिनपिङसँग डेलिगेसन लेभलमा राखेका कुराहरूलाई पछि चिनको परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा चाहिँ त्यसलाई उल्लेखै गरिएन, त्यसलाई उनीहरूले त्यसलाई चाहिँ ठाउँै दिएनन्, औपचारिक रूपले ठाउँै दिएनन्। त यस कारण त्यहाँ गएर उनले एउटा कुरा त ठिकै भने र दोस्रो कुरामा उनको चाहिँ चीन भारत सम्बन्धमा खलल पुर्याउने र त्यहाँ अमेरिकनहरूको नीतिलाई मद्दत पुर्याउने किसिमको उनको प्रक्रियाको विरोध नगरी व्यापारकै विरोध गर्ने काम भयो। यो नेपालीहरूले पनि बुझ्न जरुरी छ र उनले यो कुरा गाँठी कुरा, यो डिप्लोमेटिक कुरा नबुझ्नेहरूले हाई हाई गरेका छन्। त्यो हाई हाई भएको छैन, त्यहाँ उनले त्रुटि गरे, तेस्रोमा उनले बुद्धि देखाएन होइन। त्यो यस्तो भएको हो। यस्तो यस कारण अहिले त्यसो भएकोले योमा थप पहिलेदेखि नै केपी ओलीका केही राम्रा कुराहरू, यो तिन चुचे नक्सा छाप्ने कुरा, अब हाम्रो भारतसँग कतिपय विवादमा स्पष्ट ढङ्गले राख्ने कुराहरू, त्यसले पनि अब दक्षिणको सरकार केपी ओलीसँग सन्तुष्ट त होइन। तर उनले त्योभन्दा बाहिर गएर नभन्नु पर्ने कुरा डिप्लोमेटिकल्ली पनि भने होइन, जस्तो कि सत्यमेव जयते कि सिंहमेव जयते, भारतले सत्यमेव होइन सिंहमेव जयते बाटोमा हिँड्दैछ भन्ने टाइपको उनले जुन उनीहरूको पनि एउटा राष्ट्रिय प्रतीकको सन्दर्भमा जुन कुरा गरे, यो पनि डिप्लोमेटिक कुरा थिएन होइन, यो न्यु खोज्ने कुरा मात्रै थियो। पछि अब राम चाहिँ भारतको अयोध्यामा जन्मेका होइनन्, हाम्रो चितवनको माडीको अयोध्यामा जन्मेका हुन् भनेर उनले घोषणा गरे
पूर्वीय ग्रन्थमाथि नै प्रश्न उठाइदिए उनले, ठुलो प्रश्न।
होइन। र यो उनीहरूको दाबीमाथि प्रश्न उठाएर यो प्रश्न चाहिँ वास्तवमा उनले उठाउनु पर्ने कुरा होइन। यो रामायणविदहरूले, रामायणका अध्येताहरूले वास्तवमा रामको जन्मभूमिको विषयमा भारतमै पनि विवाद छ होइन, त्यो त्यहाँ पनि छ, यहाँ पनि विवाद हुनसक्छ। यो चाहिँ टुङ्गो नलागिकन पहिले सुरुमा एक्सपर्टहरूको बिचमा, रामायणका विज्ञहरूको बिचमा छलफल भएर टुङ्गोमा आएपछि प्रमाण यथेष्ट प्रमाण भएपछि मात्रै भन्नुपर्नेमा उनले सुरुमै आफ्नो नाम लेखाउनको लागि म हिरो हुँ, म जे पनि जान्दछु, मैले सबै थोक गर्छु भन्ने कुरा गर्नको लागि उनले नै बोले, जो उनले त्यो लेभलबाट बोल्ने कुरा होइन। यो रामायणविदहरू विज्ञ विशेषज्ञमा बहस हुन्थ्यो, छलफल हुन्थ्यो, भारतीय नेपाली विज्ञहरू बस्थे, छलफल गर्थे, त्यसले के हो कसो हो थाहा हुन्थ्यो, जुन जुन हुन्थ्यो त्यो पत्तो लाग्थ्यो होला। अब यो धर्म संस्कृति जस्तो संवेदनशील कुरामा त्यो सम्बन्धित विज्ञ विश्लेषकहरूको लाई बोल्न नदिकन केपी ओलीले नै आफैले नै एउटा एक्जिक्युटिभ पोजिसनबाट जुन बोले, यसले पनि भारत चिडिने कुरा उठ्यो होइन। अब यस्तो भइरहेको बेलामा यो लिपुलेखको सन्दर्भमा भारत भने अमेरिकी अडानलाई, अमेरिकी इन्ट्रेस्टलाई चाहिँ मद्दत पुग्ने गरी जो उनले दुई नम्बरको कुरा गरे, लिपुलेखमा व्यापारको विरोध गरे, प्रक्रियाको विरोध गरेनन्, गर्नुपर्थ्यो प्रक्रियाको हो। यो गरेको हुनाले पनि उनीहरू धेरै अनह्याप्पी भयो होलान् र यो जनताको ठिक छ, जनताको विरोध आक्रोश त अघि नै मैले भने, एक नम्बरमै मैले भने, यी तिनटै चारटै संसदवादी दलको विरोधमा बढिरहेको थियो, केपी ओली सरकारमा बढिरहेको थियो।
मान्छेमा
अब यसमा यो पनि थपियो र उनीहरूको पनि भन यो विरोधमा ती बाह्य शक्तिको पनि साथ सहयोग छ कि भनेर कसैले सोध्छ भने छ भने दक्षिणको छ भनेर भन्नुपर्ने हुन्छ होइन। त्यस कारण यस्तो भएकोले यो तेस्रो तपाईँको जुन विश्लेषण थियो, अब उन बाह्य शक्तिको पनि भनौँ न केपी ओलीको विरोध गर्ने इन्ट्रेस्टले होइन यो यहाँको अहिले यो विरोध चाहिँ भड्केको छ। त्यसले मूलत यो विरोध भड्किने भूमिका खेलेको छ, सक्छ सकियो भन्न सकियो होइन, तर के मूलत चाहिँ यी दलहरूकै कारण हो, मैले अघि पनि भने
त्यो इन्ट्रेस्टले पनि काहीँ न काहीँ भूमिका खेलेको हुन सक्छ भन्न सकियो विश्लेषण गर्ने कुरामा। अघि भन्नुभयो प्रमुख त आन्तरिक दलहरूको कारण नै हो, जनतामाथिको बर्बरताले नै यो ल्यायो भन्ने कुरा तपाईँले राख्नुभयो।
त्यो कारण दोष नै हो।
अब म अर्को विषयमा, अर्को संवेदनशील विषयमा म जोड्न चाहन्छु। अब जे जस्तो परिस्थिति जस्ता जे भए पनि ओली लखेटिएका छन् र देश एक खालको सङ्क्रमणमा छ र अहिले सेनाको भरोसामा देश चलिरहेको छ। यो शून्यतालाई सेनाले थेगिरहेको छ। अब को प्रधानमन्त्री बन्छ, सरकार कसरी बन्ला, मुलुकले एउटा प्रशासनिक राजनीतिक नेतृत्व कसरी प्राप्त गर्ला? अब राजनीतिभन्दा बाहिरको आन्दोलनबाट आएको परिवर्तन राजनीतिभन्दा बाहिरकाले नै गर्नुपर्छ भन्ने मनोविज्ञानबाट यो आएको हो कि होइन? अब समाधानका निम्ति एउटा सेलिब्रेटी खोज्नु अनिवार्य भएर यी नामहरू आइरहेका छन्। यो के हो र अब कार्यकारी भूमिकामा को पुग्ला, कसरी समाधान निस्केला, अब सेनाका अगाडि कस्ता खालका चुनौतीहरू छन्, यो विषय गम्भीर किसिमको एउटा राजनीतिक जिज्ञासा बनेको छ। बताइदिनुहोस् त सिपीजी, अब के होला?
अब के भने तपाईँले पहिलोचोटि जुन भन्नुभयो नि, यो चाहिँ अहिले पछिल्लो पटक होइन यो जेनजी पुस्ताका मान्छेहरूको आन्दोलन चाहिँ अघि भनेको कारणवश, भित्रका दलको कारण र बाह्य शक्तिको पनि इन्ट्रेस्ट बस, उनीहरूको पुसिङ बस भयो होला होइन, जो त्यो हुनुपर्थ्यो भयो। अब अहिले निकास गर्दा यतिलाई मात्रै हेरेर निकास होइन नि, अब यसको विरोधमा होइन यो जुन किसिमको यो जो भनौँ न यो विरोध छ, यो विरोधको निकटको जरो हेर्ने त हो भने त यो संविधान बनेदेखिको छ। संविधान बन्ने प्रक्रिया र 72 सालको असोज 3 गते संविधान जारी भएर अहिलेसम्म जुन आएको छ, यस अवधिमा पनि होइन अघि भनेका यी दलहरूका गलत कुराको विरोधमा मानिसहरू उत्रिए। अहिले तत्कालमा जो आन्दोलनमा उत्रिए यिनीहरूलाई मात्रै हेरेर अहिलेको जुन राजनीतिक शून्यतालाई भर्ने उद्देश्य राख्नु हुँदैन। यसको विरोध त म अघि भने कम्तीमा पनि संविधान बन्नु र त्यसमा पनि संविधान जारी हुने 72 साल असोज पछिदेखि जुन ढङ्गले दलहरूले यसलाई कार्यान्वयन गरे, दलहरूले जनताको माग अथवा विरोधको बुइ चढेर बाह्य शक्तिहरूको आड भरोसा, निर्देशन, दबाब, पैसाले जुन जुन ठुल्ठुला परिवर्तन गरे ती सबै परिवर्तनप्रति देशमा जनताले प्रश्न उठाएका छन्, असन्तुष्टि गरेका छन्, विरोधको सच्याउने माग गरेका छन् होइन। त यो गर्दै आउनेहरूले यो पछिल्लो पटक जुन सरकार बन्यो गत वर्ष 81 सालको असोज असार 30 गतेदेखि यो भनौँ बिरलै कोटीमा बन्ने सरकार बन्यो, दुई ठुला 1 नम्बर 2 नम्बर दलको। अब यो सरकारको पनि गलत कुराहरूको विरोधमा यी अहिले लड्ने जेनजी पुस्ताका मान्छे बाहेक अरूहरूले पनि राजनीतिक कर्मीहरू पनि लडेका छन् होइन। जस्तो कि सबभन्दा पहिले त राष्ट्रवादी दलहरूले लडे होइन। अब उनीहरूका लडाइँ पनि 2065 सालदेखि सुरु भएको कि 63 साल वैशाख 10 गते भएको त्रिपक्षीय सहमतिको विपरीत राज संस्थालाई बिट्रेयल गरेर हटाइयो भनेर उनीहरूको मधुरो विरोध 65 सालदेखि रह्यो। 72 सालपछि पनि त्यो कायम रह्यो। 72 सालपछि जब देशमा आएको संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, अब यहाँको विदेश नीति, यहाँको देशभित्रको गरिबी, महँगी, बेरोजगारी हटाउने कुरा, भ्रष्टाचार हटाउने कुरा जस्ता कुराहरूमा सरकारको चाहिँ डेलिभरी राम्रो नभएकोले त्यसको विरोध भइरहेको थियो। विभिन्न दलहरू गरे, त्यस्तो विरोध गर्ने दलहरू साना दलहरू पनि छन्, जसमा नेकपा माले छ, जसमा नेमकिपा छ, राष्ट्रिय जनमोर्चा छ होइन। अरू धेरै अरू दलहरूले पनि, साना दलहरूले पनि गरेका छन्। अब नेत्र विक्रम चन्दकोले पनि गरेका छ, नेकपाले, अरू क्रान्तिकारी माओवादीले पनि, क्रान्तिकारी कम्युनिस्ट पार्टीले पनि गरेका छ। यस्ता धेरै दलहरूले गरेका छन्, अरू समाजका धेरै अभियन्ताहरूले यसको विरोध गरिरहेका छन्। तर पछिल्लो पटक कारणवश, काकताली बस होइन, यो सामाजिक सञ्जालका एपहरूलाई मूर्खतापूर्वक र विवेकहीन भएर सरकारले जुन हठात बन्द गर्यो, त्यसले जुन आक्रोश पैदा गर्यो, त्यसलाई यो जेनजी पुस्ताको आन्दोलनले त्यसलाई क्याचअप गर्यो होइन। तर यति मात्रै हेरेर हुँदा यसको पृष्ठभूमिमा जो लडिरहेका छन् ती सबैलाई समेटेर नै अहिलेको यो भनौँ राजनीतिक शून्यतालाई भर्नुपर्छ। अहिले चाहिँ मेन स्टेको रूपमा नेपाली सेना छ होइन। नेपाली सेनाले हिजोदेखि शान्ति सुरक्षाको जिम्मेवारी लिएको छ। कुरो मिलेन भने आजदेखि आज हामी अरू धेरै भूमिका खेल्नेछौँ भनेको पनि छ होइन। त्यही कारण यो स्थितिमा खुद नेपाली सेनाले पनि बुझ्नुपर्छ कि यो पछिल्लो पटकको जुन चोट हो त्यो जेनजी पुस्ताकै हो, यसमा कुनै मत दुई मत छैन, म पनि त्यसलाई मान्छु। अब त्यसमा धेरै राम्रो कुरा भयो भने कयौँ नराम्रो कुरा पनि भए, त्यसमा भित्र घुस
आन्दोलनमा यस्तो हुन्छ, अब भएका छन् विगतमा पनि।
गलत पक्षहरू पसेर पनि त्यसो भए उनीहरूकै त्यो उद्देश्य नभए पनि, त्यही कारण यहाँ उनीहरू जेनजीहरूलाई पनि इन्भल्भ गर्ने एउटा कुरा हो। साथसाथै त्यो उनीहरूलाई छोडेर अहिलेको भनौँ न यो निकास अहिलेको अन्तरिम सरकार बनाउन सकिँदैन होइन। तर के भने यसको विरुद्धमा लड्ने त अघि भनेका तमाम शक्तिहरू छन् नि त, जो चाहिँ बहिष्कृत भएका सत्ताधारी शक्ति होइनन्, काङ्ग्रेस होइनन्, एमाले होइनन्, माओवादी केन्द्र होइनन्, एस होइनन्, अब तिनीहरूका फलोवरहरू होइनन्, तीभन्दा बाहेकका शक्तिहरू पनि त छन् नि, जो अब तिनीहरूका नयाँ आएका शक्तिहरू जो उनीहरूका पुच्छर बनेर गए तिनीहरू पनि होइनन्, अरू शक्तिहरू पनि छन्। त्यस कारण यो बिचको विरोधमा रहेका भने राजनीतिक पक्षहरूलाई र अरू अभियन्ता पक्षहरूलाई पनि समेट्न जरुरी छ होइन। यसलाई खालि यो सानो घेरा अहिले जसले गर्यो त्यही मात्रै भन्ने कुरा त होइन नि। यो के भने लामो रेसमा अन्तिम बेलामा जो छिटो हिँड्छ त्यसले जित्न त जित्छ, तर लामो रेसमा दौडिरहने स्टामिना थिएन भने त त्यहाँ पनि जित्दैन। यो कुरालाई पनि भूमिका यसलाई पनि बुझ्नुपर्छ। किन अहिले हाम्रो चाहिँ अब सेना नै अहिले एउटा स्टेबलाइजर शक्ति रहेकोले उसले निकास खोज्दा ठिक छ, यी जेनजी पुस्ताकालाई र त्योसँग सम्बन्धितहरूलाई बुझ्ने एउटा कुरा हो, तर यसमा लागिरहेका जो रियल रूपमा लागिरहेका साना ठुला वाम प्रजातान्त्रिक दलहरू छन् उनीहरूसँग पनि कन्सल्ट गर्नुपर्छ, किनभने उनीहरू पनि त निरन्तर लडिरहेका छन्। अहिले पछिल्लो जेनजीहरूको सङ्घर्षको भूमिका छ। जेनजी पुस्ताका मान्छेहरूलाई भेट्नु, सम्मान दिनु, कुरा गर्नु एकदम राम्रो कुरा हो, त्यसलाई उपेक्षा गर्नै हुँदैन, हाम्रो सम्मानै गर्नुपर्छ, तर अरूहरूलाई पनि त उपेक्षा गर्ने होइन। त्यही कारण सबै हेरेर अहिले देशभक्तहरू जो जो देशभक्तहरूले यी संसदवादी दलका विदेश जनविरोधी र राष्ट्रविरोधी कामहरूको विरुद्धमा आवाज उठाउँदै, लड्दै, सभा जुलुस गर्दै, विभिन्न किसिमका गतिविधिहरू गर्दै आएका छन्, ती सबैलाई समेट्नुपर्छ। र यसमा यो राज्य चलाउनु राजनीतिक काम हो, त्यसमा लागेका राजनीतिक कर्मीहरूलाई पनि सोच्नुपर्छ। अनि जो प्रोफेसनल्स थिए, अब भनौँ कुलमान घिसिङ प्रोफेसनल हुन्, हिज not a राजनीतिक पर्सन, उनी पनि यसमा मिल्न सक्ला, उनी पनि यो काममा उनको पनि कन्ट्रिब्युसन हुन सक्ला, अब भनौँ न यो अन्तरिम सरकार दिनमा होइन। अरू कतिपय जनप्रतिनिधि होला लोकल लेभलमा काम गर्ने पनि तिनीहरूको पनि यसमा भूमिका होला। त नेतृत्व खोज्ने हो भने सबभन्दा पहिले यो आन्दोलनमा लामो समयदेखि लडिरहेका, राजनीतिक ढङ्गले लडिरहेका, निष्कलङ्कित, आरोपित नभएका, आन्दोलनले रिजेक्ट नगरेका अनि आन्दोलनले विरोध नगरेका, रिजेक्ट नगरेका शक्तिहरू पनि खोज्नुपर्छ र त्यस्ता शक्तिहरूका योग्य, निष्कलङ्क, अब अबहिष्कृत राजनीतिक कर्मीहरू र अन्य सामाजिक अभियन्ताहरू पनि खोजेर देशभक्तहरूकै संयोजनबाट यसको निकास खोजिनुपर्छ। अब विस्थापित राजाले पनि यस सन्दर्भमा धेरै कुरा नभने पनि देशको समाधान देशभित्रैबाट, यो समाधानलाई देशभित्रैबाट यसको समस्याको समाधान खोजिनुपर्छ। यो भोइडलाई, यो राजनीतिक रिक्ततालाई पूर्ति गर्ने काम पनि भित्रैबाट खोजिनुपर्छ भन्ने एक सूत्र, एउटा एक वाक्यको एउटा सन्देश पनि छ होइन। त्यसभित्रैबाट खोज्नुपर्छ। यो खोज्दाखेरि यो अलिकति फराकिलो धरातलबाट खोज्नुपर्छ, जसले चाहिँ यो राजनीतिको विरोधमा लड्दै आए, जो चाहिँ राजनीतिक ढङ्गले सङ्घर्ष गर्दै आएका छन् र पछिल्लो बेलामा जेनजी पुस्ताले यो लड्ने भावभूमि र पृष्ठभूमि बनाउने त तिनीहरू पनि हुन् नि त। उनीहरूले राजनीतिक भूमि बनाएका छन्। पछिल्लो बेलामा ठिक छ कि उनीहरूले 23वटा चाहिँ सामाजिक एपलाई बन्द गर्दा अब यी युवा पुस्ताको मनोरञ्जन पनि समाप्त भएको, उनको शिक्षा दीक्षा कमाइको भाँडो पनि सिद्धिएको, यसले चाहिँ जनतालाई पनि दुःख दिएको भने उनीहरूको पिरमर्का नबुझेको हुनाले यसमा उनीहरूले अगाडि सरेर लड्न खोजे र कतिपय मान्छेहरूले अब यसरी अब यी यो पुस्ताका मान्छेहरू गए, त्यसमा पनि उनीहरूले स्कुलको युनिफर्म लगाएर, स्कुलको ब्याज लगाएर आउने, त्यसो भयो भने पुलिसहरूको दमन बालबालिकामाथि नहोला र अरू अरू विरोध गर्नेले पनि ठाउँ पाउलान् भन्ने सोचेर होइन, अब इमान्दार ढङ्गले उनीहरू इमान साथ उनीहरू यस्तो सोचेर उनीहरूलाई पनि जो सहयोग गरे। मैले पनि सुनेको छु कि तपाईँहरू विद्यार्थीहरू सबै स्कुलबाट आउनुहोस्, युनिफर्ममा आउनुहोस्, ब्याज लगाएर आउनुहोस् पनि भनेका छन् उनीहरूलाई। अब कतिपय विद्यार्थीलाई त हामीलाई भनियो कि तपाईँहरू अगाडि अगाडि जानुभयो भने पुलिसले चाहिँ गोली चलाउँदैन, हामी पनि त पछाडि पछाडि छौँ भनेर कैयौँ अरू मान्छेहरूले, कतिपय मान्छेहरूले त्यहाँ संलग्न भएका ग्रोनअप्सहरूले पनि भन्छन् विद्यार्थीहरूले। अब यसरी विद्यार्थीहरू अगाडि रहेको बेलामा एउटा विदेशी सेनाले चाहिँ शत्रु सेनालाई अन्धाधुन्द प्रहार गरे जसरी हाम्रो बालबालिकाहरूलाई, हाम्रा जेनजी पुस्ताकालाई चाहिँ जुन समाप्त गरे र 21 जना जतिको त डेथ भइसक्यो, अरू सिरियस पनि छन्, उनीहरूको पनि डेथको पनि सङ्ख्या। यो अमानवीय जुन काम गरियो होइन, अनि त्यसले गर्दा चाहिँ यो अमानवीय काम बापत यी सबै संसदवादी दल तिनका नेता बहिष्कृत भए, कुटिए, उनीहरूका भवनहरू ध्वस्त गरिए, अब उनीहरूका कार्यालयहरू ध्वस्त गरिए, उनीहरूलाई बहिष्कार गर्ने एउटा स्थिति बन्यो, यो छ नि त। त्यस कारण यो स्थितिमा मैले सेनालाई पनि के ध्यान आकर्षण गर्छु भने यो कमसेकम यो पछिल्लोचोटि यो संविधान बन्ने र आउने क्रमदेखि जसले यी गलत कुराको विरोध गर्दै एउटा वातावरण बनाए यिनीहरूका गलत नीतिको विरोधमा गर्न, र पछिल्लो पटक यो सरकारकै मूर्खता र अविवेकी मूर्ख र अविवेकी निर्णयले गर्दा उनीहरूले यो जेनजी पुस्ताले यो विरोध गर्ने अवसर रोज्यो। तर यसो मूल्याङ्कन गर्दा खालि यसको मात्रै त हेर्नु भएन, सेनाले पनि जो राजनीतिक ढङ्गले लड्दै आयो, अघि मैले नाम लिइसकेँ, विभिन्न अभियन्ता रहे, विभिन्न साना दल, ठुला दल, वामपन्थी दल, डेमोक्रेटिक दल रहे, व्यक्ति रहे, अब उनीहरू सहितबाट खोज्नु पर्यो। अब यहाँ यसो
जीवनभर प्रतिपक्षी भएर बसेका शक्तिहरू छन् नि त, राजनीतिक शक्तिहरू छन्,
शक्तिहरू छन्। अब यो राजनीतिक कुरा हो, शासन चलाउनु राजनीतिक कुरा हो। अनि एउटा नगरपालिका चलाउनेले शासन चलाउँछ, प्रधानमन्त्री चलाउँछ भनेर सोच्नु सेनाको कहाँसम्मको बुद्धि कुरा हो होइन। होलान् वकिल होलान्, कोही होलान्, कोही होलान्, तर पनि उनीहरूले पनि यसमा भूमिका खेल्न सक्छन्, नसक्ने भन्ने कुरा होइन। तर यसमा सकेसम्म होइन यी बहिष्कृत नभएका दलहरू, पहिलेदेखि नै यो प्रवृत्तिको विरोध गर्दै आएका दलहरू, तिनीहरूका मानिसहरू, राजनीतिक अभियन्ताहरू, राजनीतिक मान्छेहरूको नेतृत्वमा नै यसको निकास खोजिनुपर्छ, जहाँ यो जेनजी पुस्ताको पनि मन उनीहरूको सहभागिता हुनुपर्छ।
प्रतिनिधित्व हुनु पर्यो।
र अरू पनि टेक्निकल पर्सनहरू जो छन्, कोही न्यायिक क्षेत्रका मान्छेहरू होलान्, कोही चाहिँ अब स्थानीय प्रशासनका मान्छेहरू हुन्, उनीहरूलाई पनि उपयुक्त ठाउँ दिनुपर्छ, उनीहरूलाई दिनु हुँदैन भन्ने कुरा होइन। तर जहाँसम्म नेतृत्वको कुरा हो, नेतृत्व चाहिँ राजनीतिकबाटै खोज्नुपर्छ। यस्तो होइन, म सेनालाई सम्झाउन चाहन्छु, तपाईँ हामीले देखेका छौँ अहिलेको युद्ध भइरहेको पश्चिम एसियामा जुन युद्ध भइरहेको छ, त्यो युद्ध त्यहाँ चाहिँ अराजनीतिक पृष्ठभूमिको एउटा
एउटा कलाकार ल्याएर नेतृत्वमा राख्दा
कमेडियनलाई जिताएर राज्य सञ्चालकको ठाउँमा पुर्याउँदा म नेपाली सेनाका नेताहरूलाई पनि म भन्न चाहन्छु, युक्रेनको के हालत भएको छ। उनीहरूलाई केही दाहिने देब्रे देशको कसरी पोलिटिकल्ली, कसरी डिप्लोमेटिकल्ली, कसरी मित्रताले पनि देश जोगाउन सकिन्छ भन्ने भ्याउ नभएका र आफ्नो खालि एउटा आफ्नो निश्चित एजेन्डामा अन्धो भएर लाग्नेले गर्दा युक्रेन जस्तो होइन एकदम दुनियाँका मान्छेलाई दाल भात खुवाउने, अन्नपात खुवाउने एउटा ठुलो ग्रेनारी होइन, विश्वकै एउटा अन्न उत्पादक क्षेत्र अहिले त्यो तहस नहस भएको छ, सब सीमा सिद्धिएको छ। अब अहिले पनि म सेनालाई भन्न चाहन्छु कि यी ठुलो घेराबाट खोज्नुहोस् तपाईँहरूले होइन, र घेराबाट पनि जो चाहिँ लामो समयसम्म निरन्तर लडेर सिद्धान्तनिष्ठ पनि छन्, नीतिवान पनि छन्, देशभक्त पनि छन्, जनभक्त पनि छन्, लडिरहेका पनि छन्, तर पछिल्को यो जेनजीमा उनीहरू उमेर बढी भएर नगएका होलान् होइन। त्यही कारण खालि उमेर त्यो जेनजी पुस्ताका 28 वर्षसम्मका मान्छेलाई मात्रै खोजेर त भएन नि त। यो उनीहरूलाई पनि महत्त्व दिउँ र अरू प्रोफेसनललाई पनि महत्त्व दिउँ, तर यसमा राजनीतिक ढङ्गले क्यापेबल मान्छेलाई छान्न म सेनालाई अनुरोध गर्छु। र मेरो कुरा के हो भने देशभक्त भित्रबाट समाधान खोज्नुपर्छ। त्यो देशभक्तहरू धेरै किसिमका देशभक्तहरू छन्, राष्ट्रवादीमा पनि देशभक्तहरू छन्, खुदै राजा सहितको राष्ट्रवादी समूहमा पनि देशभक्तहरू छन्। ती सबै कम्युनिस्ट समाजवादी देशभक्त, कम्युनिस्ट देशभक्त, प्रजातान्त्रिक देशभक्त, राष्ट्रवादी देशभक्त, स्वतन्त्र देशभक्तहरू पनि छन्। यी मध्येबाट योग्यतम मान्छेहरू खोज्नु पर्यो जो डामिएका छैनन्, जो बहिष्कृत छैनन्, जो चाहिँ पोलिटिकल्ली सबैलाई समेटेर जान सक्छन् भन्ने कुरालाई नहेरेर साँघुरो दायराबाट हैन विशेष कारणले सिँगारिएर परिस्थितिवश अगाडि बढ्न मौका पाए हैन, कसैले परिस्थितिवश अगाडि बढ्न पाए, जस्तो कि बालनले एउटा जिते, कारणवश जिते, त्यो अरू केही नीति कार्यक्रम नगरे पनि केही निश्चित कामहरूमा उनले अलिकति सुरो भएर सफलता पाएर एउटा निश्चित काममा सफलता पाए र त्यो देशै चलाउने काममा सफलता पाएको होइन हैन।
सफलता पनि पाए, लोकप्रियता पनि पाए।
त्यही कारण तर पनि त्यो सफलताको पनि ठुलो मूल्य छ हैन। त्यही कारण यो सबैलाई हेरेर चाहिँ सेनाले गरोस्। सेना नै अहिले यो भनौँ न सत्ताको कस्टोडियन भएकोले त्यो गरोस्। र अब अहिले तत्कालीन निकास हो र अन्ततोगत्वा त देशको निकास अहिलेको यो पाँचौँ परिवर्तनको पाँचौँ जुन उपचरण छ, 7 सालको एउटा, 46 17 सालको अर्को, 46 सालको तेस्रो, 46 सालदेखि 63 साल 72 सालसम्मको चौथो र पाँचौँमा अहिले पाँचौँमा व्यवस्था परिवर्तनको क्रममा छौँ। अब संविधानले दिएको जुन प्रजातान्त्रिक व्यवस्था छ त्यो धेरै आलोच्य भयो, डेलिभरी गर्न नसक्ने बेकममा भयो, त्यसलाई बदल्नुपर्ने आवश्यकता छ। र अब अहिले स्थिर सरकार ल्याउने र देशलाई जोगाउने शासकीय स्वरूप चाहियो। स्थिर सरकार ल्याउनको निम्ति अब चेक एन्ड ब्यालेन्सलाई वैधानिक विधिवत चेक एन्ड ब्यालेन्स गर्ने विधि सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, चेक एन्ड ब्यालेन्सको विधि भने मैले धेरै कुराहरू छन् त्यो सहितको त्यो हुने र देशमा चाहिँ भनौँ न गैर दलीय, अब संविधानले यो गर भनेको गर्ने, नगर भनेको नगर्ने दायित्वशील र राष्ट्रवादी राष्ट्र प्रमुख, यो अहिलेको चरणको शासकीय स्वरूप यस्तो हुनुपर्छ। त्यस्तो भयो भने मात्रै अहिलेको उपचरणकोमा हाम्रो डेमोक्रेसी उन्नत छ। 63 साल वैशाख 10 गते त्रिपक्षीय सहमति, राजा तत्कालीन राजा ज्ञानेन्द्र, त्यसपछि सात दल र माओवादी बीचको सहमतिले जुन सहमति गर्यो, राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत नेपाली जनता हो भन्दै मान्नेलाई मान्ने, राजा पनि रहने र देशलाई शान्ति र विकासको दिशामा अगाडि बढाउने जुन सहमति भयो, त्यो त्यस बेलाको सहमतिको आधारमा चाहिँ सबै खाले देशभक्त शक्तिलाई समेटेर जानुपर्ने हुन्छ। त्यस कारण अहिलेको सन्दर्भमा यो अघि मैले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री विथ यो चाहिँ चेक एन्ड ब्यालेन्सको विधिसहित र प्रत्यक्ष र राष्ट्रवादी राष्ट्र प्रमुख अथवा गैर दलीय दायित्वशील राष्ट्रवादी राष्ट्र प्रमुख अहिलेको शासकीय परिमाण अहिले यो जुन उन्नत स्तरको डेमोक्रेसी जसमा दुई तत्त्व अघि मैले भने, यसका चारवटा आयाम छन्, मैले लामो भनिनँ। राष्ट्रियता जोगाउने, पहिचान डेमोक्रेटिक मूल्य मान्यता लागू गर्ने दुई कुरा, तेस्रो कुरा संविधानद्वारा जातीय पहिचान र समानता समावेशीकरण दिने, साथै जातीय छुवाछुत इत्यादिलाई उन्मूलन गर्ने र चौथो भनेको जनताको जीविकालाई निरन्तर उन्नत गर्ने। यी चारवटा डाइमेन्सन भएको डेमोक्रेसी र दुईटा गुदी भएको डेमोक्रेसी, दुईटा गुदी र चारवटा डाइमेन्सन भएको डेमोक्रेसीको युगमा छौँ अहिले हामी, यो चरणमा छौँ। र यो डेमोक्रेसीलाई लागू गर्नको निम्ति अघि भनेको जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रवादी राष्ट्र प्रमुख चाहिन्छ र अरू त्यसका अरू धेरै एजेन्डाहरू छन्, अहिले मैले व्याख्या गरिनँ। एजेन्डा अहिले देश आन्तरिक रूपले अधोगाउन लागेको छ, बाह्य हस्तक्षेप भएर विदेशीहरूले नेपाललाई युक्रेन बनाउने दिशामा ठेलिरहेका छन्। यी दुईटै कुराबाट देशलाई जोगाउनको निम्ति साझा कार्यक्रम बनाएर सबै देशभक्तहरू मिलेर यस्तो किसिमको परिवर्तन ल्याउने काममा अघि बढ्नुपर्छ। त्यो ठाउँमा पुग्ने कामलाई सघाउने गरी अहिलेको अन्तरिम सरकार देशभक्तहरूले बनाउनुपर्छ, जसमा साँघुरो भएर अहिले यो 3-4 दिन 5 दिन यो हप्ता दिन जसले आन्दोलन गरे तिनीहरूलाई मात्रै देखेर अब जुन भनौँ न कम्तीमा पनि यो संविधान बनाउनेदेखि जो लड्दैछन्, संविधान आएदेखि जो लड्दैछन्, त्यो राजनीतिक पृष्ठभूमिलाई पनि समेटेर र अहिलेको आन्दोलनलाई पनि समेटेर त्यो किसिमको देशभक्तहरूको एउटा अन्तरिम सरकार बनाउने। त्यो अन्तरिम सरकारले भोलि अनि यो 72 सालको संविधानमा व्यापक पुनर्लेखन गर्दै अघि भने जस्तो सिस्टम अहिले जनताले चाहे जस्तो सिस्टम ल्याउनुपर्छ। अहिलेको रुग्ण आलोच्य प्रजातान्त्रिक व्यवस्थाको सट्टामा योभन्दा बेटर जनता र राष्ट्रको पक्षमा काम गर्ने डेमोक्रेटिक सिस्टम नै ल्याउने हो।
अहिले कम्युनिस्ट सिस्टम ल्याउनुपर्छ भनेर कतिपय साथीहरूले भनिरहे पनि अहिले त्यो आउने राष्ट्रिय ग्लोबल र कारण अवस्था छैन, त्यो पछिको कुरा होला। तर अहिलेको कुरा भनेको यो डेमोक्रेटिक सिस्टम हो। यो रुग्ण आलोच्य डेमोक्रेटिकको सिस्टमको सट्टामा बढी अहिलेको अवस्थामा बढी जनमुखी र बढी राष्ट्रमुखी प्रजातान्त्रिक सिस्टम, जसमा अघि मैले भने त्यो आउनु र त्यसको एजेन्डा आउनु जरुरी छ। यो लक्ष्यमा अहिलेको तत्कालीन अवस्थामा यो लक्ष्यमा पुग्ने गरी अहिलेको देशभक्तहरू अघि भने जसरी समेटेर अहिलेको अन्तरिम सरकार बन्नुपर्छ। अहिलेको निकास यही हो।
हवस् हवस् शिवजी, निकास सहितको अहिलेको सङ्कटबारे, यसको सङ्कटको अन्तर्यबारे केन्द्रित रहेर महत्त्वपूर्ण र गम्भीर छलफल गरियो भन्ने लाग्छ मलाई। एउटा जटिल मोडमा गम्भीर छलफल गरियो एउटा परिपक्व राजनीतिज्ञसँग भन्ने लागेको छ। यसबाट जनताले सोच्ने, बुझ्ने र सुसूचित हुने मौका पनि प्राप्त गर्नुहुन्छ। धेरैभन्दा धेरै सचेत हुनुपर्ने जनताले त्यो समय पनि आएको छ, चिन्तनशील हुनुपर्ने समय आएको छ। यसमा थप बल पुर्याउँछ, यो रिफरेन्सको काम पनि हुन्छ भन्ने मलाई लागेको छ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
बहुत बहुत धन्यवाद।